म्याडम, के गर्न लागेको आज?
हजुर। आज
अँ।
भात पकाउने बेला हजुरले ढकने खाम भन्नुभयो नि त।
ए, मैले ढकने खाम भनेर।
अब भात बसाल्न ठिक्क पारेको बेला त्यो हजुरले ढकने खाम भन्नु, त्यसको लागि तयारी गर्दैछु कि पहिला ड्राई फ्रुट्सहरू, यो नरिवल है, अनि यो बदाम, अनि यो काजु एकछिन फुराम है यसलाई एकछिन।
अँ। अँ। ए, फुराउने हो?
खास यो ढकने ठाडो चामलको, नभिजाएको चामलको खाना भात बनाउनु भनेर भिजाएको चामल हजुरले ढकने खाम भन्नु कि।
अँ। ए, भिजाएको चामल होइन ढकने?
भिजाएको खासै होइन क्या, अब यसमा भइहाल्छ हुन त। अब यस्तो गरौँ न।
भएको हो?
होइन नि, यो त सानो आगो गराएर यो त रातो हुन जाने भुट्नुपर्छ नि, यो घिउमा चच्चरी यसरी भुट्नुपर्छ नि, रातो हुन जाने।
अँ। ए, रातो हुन्छ भने भुट्नु पर्ने हो? पाकेर रेडी भयो?
कहाँको रेडी हुनु भन्छु, यो कालो कराई, यो फलामको कराईमा पकाएको मिठो हुन्छ भनेर मैले यसमा बसालेँ।
अँ।
अनि भिजाएका चामल है, यति बेर भुट्दा पनि त्यति रातो त भएन।
ए।
त्यहाँबाट अब यहाँ दुध राख्ने बल्ल ल।
ए, दुध राख्ने हो?
दुध फेरि बिस्तारै राख्नुपर्छ, नआयो भने दोकुर्छ।
ए, धेरै राख्यो भने दोगुर्छ।
हुर्र राख्ने नि, भटभट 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 पाखा जान्छ क्या यो।
ए, थोरै राख्ने हो?
बिस्तारै बिस्तारै राख्नुपर्छ।
के राख्दैछौ त?
यो अघि त्यो घिउमा यो तारेको यो ड्राई फ्रुट्स छोडेको काजु बदाम नरिवल यो राख्ने है, यो राखेँ।
ए, ड्राई फ्रुट। अँ।
त्यसपछि गएर यो गुँड राखेँ, चिनी नखाने भनेर, अलिक कहिले काहीँ अलिक नखाऊँ न चिनी भनेर यो गुँड राखौँ है।
ए। अँ।
यो प्योर गुँड हो, प्योर रिडीको गुँड हो, यो गुँड राखौँ।
प्योर रिडीको गुँड हो होइन?
त्यसपछि गएर यहाँ यो ल्वाङ सुकमेल मरिचको पाउडर छ कि कुटेर राखेको, बास्ना आउँछ नि त।
ए, त्यो पनि राख्ने हो?
ल अब एकछिन ल पाक्न दिने।
पाकेपछि ओके, बाई बाई भन ल।
बाई बाई। ल हाम्रो ढकने कस्तो हुन्छ है, पकाउँदैछौँ।
हामीले पकाउँदैछौँ है।